नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा अतिथि बनाएर निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कमिटी सदस्य निर्मल भट्टराईलाई। आज हामी उहाँसँग विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम बीच गत शुक्रबार भेटवार्ता भएको र आइतबार पनि उहाँहरू बीच टेलिफोन संवाद भएको कुरा सार्वजनिक भएको छ र विगतदेखि नै कहिले एमालेसँग त कहिले नेकपा एकीकृत समाजवादीसँग एकताको निम्ति पहल र प्रयासरत रहनुभएका वामदेव गौतम अब फाइनली नेकपा एमालेमा प्रवेश गर्ने भनेर निष्कर्ष निस्किसकेको, तर त्यसको तिथिमिति चाहिँ पछि तय हुने भन्ने सार्वजनिक सञ्चार माध्यमहरूमा आएको छ। र यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्छौँ कि नेकपा एमाले आफ्नो पार्टीको पूर्व उपाध्यक्ष, नेकपा विभाजन हुँदाखेरिको चाहिँ उहाँ कतै पनि लाग्नु भएको थिएन। यो यावत विषयमा चाहिँ अब एमाले चाहिँ ले उहाँलाई ल्याइसके पछाडि अब एमाले के पूर्व एमालेहरूलाई सबैलाई चाहिँ पार्टीमा फर्काउन लागेको हो त भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै केही दिन अघि एकीकृत समाजवादी निकट प्रेस सङ्गठन नेपालको पनि संस्थापन पक्ष पुरै अध्यक्ष, महासचिव र कोषाध्यक्ष पनि प्रेस चौतारी नेपाल जो एमालेको भातृ सङ्गठन हो त्यहाँ प्रवेश गरेको अवस्था छ। यसरी हेर्दा पछिल्लो केही दिन यता एमालेमा प्रवेश गर्ने मान्छेहरूको सङ्ख्या बढेको छ, त्यो पनि आफ्नै पार्टीबाट छोडेर गएकाहरूको। नेकपा एमाले गत केन्द्रीय कमिटीको बैठकमा, त्यसभन्दा अगाडिका विभिन्न बैठकहरूमा पनि निर्णायक राष्ट्रिय शक्ति एमालेलाई बनाउने भनेर उहाँहरूले चाहिँ नि जुन अभियान पनि सञ्चालन गरिराख्नु भएको छ र यिनै विषयहरूमाथि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद विक्रमजी।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम तपाईँहरूको पार्टीको शीर्ष नेता, पूर्व नेता पनि भनौँ यतिखेर त, एमालेको उहाँ पूर्व उपाध्यक्ष हुनुभएको छ र चाहिँ पूर्व गृहमन्त्री पनि हो। मूल रूपमा एमालेको एउटा खम्बा नै हो उहाँ। विगतमा नेकपा विभाजन भइसकेपछि उहाँ कतैपट्टि पनि लाग्नु भएन। नेकपा पछाडिको राजनीतिक दलहरू हेर्ने हो भने एउटा माओवादी, एउटा नेकपा एस र एउटा चाहिँ एमाले, तिनवटा पार्टी भएको स्थिति छ तत्कालीन नेकपाको। उहाँले चाहिँ पटक पटक म एमालेमा आउन इच्छुक छु भन्दाखेरि पनि खास गरी नेकपा एमाले तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई भित्राउन चाहनु भएन। महासचिवले त सार्वजनिक अभिव्यक्ति नै दिनुभयो कि वामदेवको काम छैन भनेर, त्यो कारणले मलाई एमाले रोकिराख्यो भनेर उहाँले बारम्बार भनिराख्नु भएको थियो। पछिल्लो केही दिन यता एकीकृत समाजवादीसँग उहाँको वार्ता छ, भइराखेको छ। एकीकृत समाजवादीसँग जाने जाने सङ्गठन विभाग चाहियो, वरिष्ठ नेता चाहियो भन्दा भन्दै आजको दिनसम्म आइपुग्दा वामदेव गौतम नेकपा एमालेमा फर्किनु हुने भयो, होइन त? अहिलेको राजनीतिक डेभलपमेन्ट त्यही हो। कुन जिम्मेवारी दिँदै हुनुहुन्छ, कसरी उहाँ एमालेमा फर्किन राजी हुनुभयो?
अब कुरा के छ भने वामदेव गौतम नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा राम्रै नेता हुनुहुन्थ्यो। बिचमा विभाजनमा गएर जानुभयो, विभाजनबाट फेरि फर्केर आउनुभयो। त्यसपछि नेकपा एमाले उहाँलाई सम्मानित ठाउँमा राखेरै अगाडि बढाएको स्थिति थियो। अब नेकपा बन्ने बेलामा जो नेकपाको सचिवालय थियो, त्यो सचिवालय पछिल्लो दिनमा सबभन्दा समस्या त्यही सचिवालय भएर नेकपाको एकता कायम हुन नसकेको। त्यो सचिवालयमा के भयो भन्नुहुन्छ भने त्यो सचिवालयको बहुमतले नै सबै कुराको फैसला गर्छ भन्ने त्यो नेकपा सचिवालयले त्यस्तो चाहिँ भाष्य बनाउन खोज्यो। पार्टी तलसम्म एकता भएकै थिएन, पार्टीको महाधिवेशन पनि हुने अवस्था थिएन। त्यस्तो अवस्थामा चाहिँ केन्द्रका चाहिँ सचिवालयका मान्छेहरूले नै को बहुमत नै पार्टी हो भन्ने एक खालको चाहिँ स्थिति त्यहाँ निर्माण हुँदै थियो।
हजुर।
त्यही बहुमतको आधारमा चाहिँ के भने केपी ओलीलाई कहिले कारवाही गर्ने, कहिले निकालेको भन्ने, कहिले के गर्ने खालका कुराहरू त्यहाँ हुँदाहुँदै अनि दुईटा पार्टी पूर्ववत विभाजन सर्वोच्चको फैसलाले त्यो गरिदियो र त्यसपछि वामदेव गौतमको भूमिका त्यति बेला पार्टीको पक्षमा अथवा पार्टी अध्यक्षको पक्षमा, नेकपा तत्कालीन प्रधानमन्त्री केपी ओलीको पक्षमा उहाँको हुन सकेन।
हजुर,
त्यहाँ भइदिएको के थियो भन्दाखेरि उहाँ
त्यहाँको चाहिँ वामदेव गौतम जतापट्टि लाग्यो त्यतैपट्टि बहुमत हुने स्थिति थियो।
त्यो खालको स्थिति थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के भने राष्ट्रिय सभाको सदस्यलाई पनि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खालका कुराहरू पनि उहाँले लिएर आउनुभयो र त्यसमा चाहिँ प्रचण्डले आश्वासन पनि दिएको भन्ने कुरा पनि हामीले सुन्यौँ।
हो
त्यस कारणले ती कतिपय चाहिँ ती पदीय कुराहरूले गर्दाखेरि उहाँ त्यहाँ बरालिनु भएको अवस्था पक्कै हो। राष्ट्रिय सभामा उहाँलाई नेकपाले नै पुर्याएको हो।
हो,
राष्ट्रपतिबाट चाहिँ के भने मनोनित गर्ने कुरा पार्टीले तत्कालीन प्रधानमन्त्रीले सिफारिस गरेरै उहाँ त्यहाँ जानुभएको थियो। त
भनेको राष्ट्रिय सभा सदस्य बनाउन केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो, उहाँको भूमिका रह्यो।
ओलीले नै सिफारिस, प्रधानले नै सिफारिस गर्नुभयो, उहाँले नै सिफारिस गरेर राष्ट्रपतिले मनोनित गर्नुभएको थियो।
हो
तर के भने पछि उहाँ चाहिँ के भने प्रधानमन्त्री बन्न सकिने आश, मतलब त्यो मृगमरीचिका भन्छु म त्यसलाई, त्यो त मृगमरीचिका राष्ट्रिय सभाको सदस्यले प्रधानमन्त्री बन्न सक्ने अवस्था संविधानमा त थिएन।
हो,
तर त्यो आश्वासनमा भुलेर चाहिँ बरालिनु भएको मात्रै हो। नेकपा एमालेबाट उहाँ बाहिर निस्केको, त्यस्तो चाहिँ म छोडेर हिँडेँ गएँ अब म छैन भनेर भनिहालेको स्थिति पनि होइन। तर के भने उहाँ बरालिनु भएको, उहाँले चाहेको भए त्यो नेकपा जोड्न सकिन्थ्यो, बढ्न सकिन्थ्यो, तर त्यो कुरा उहाँले चाहिँ अलिकति त्यो भूमिका खेल्नु भएन। इतिहासमा उहाँले गरेको सबभन्दा ठुलो भुल भन्छु म त्यसलाई।
भनेको उहाँले चाहेको भएदेखि तत्कालीन नेकपा
तत्कालीन नेकपा बस्न सक्थ्यो।
एकताबद्ध भइरहेको थियो, अहिलेसम्म कायम रहिरहन्थ्यो।
त्यसमा के भने प्रधानमन्त्री र पार्टी अध्यक्षलाई अल्पमतमा पारेर पार्टी कब्जा गर्ने जो प्रचण्ड र माधव नेपालको दाउ थियो, त्यो दाउको चाहिँ उहाँ चाहिँ एउटा शिकार, एउटा चाहिँ के भने शिखण्डी बनिदिनु भयो। समस्या त्यो थियो,
यसो भनौँ न त, उहाँ चाहिँ माधव नेपाल अथवा प्रचण्डको खेमापट्टि लाग्नुभयो हो, शिखण्डी बन्नुभयो उहाँ।
लाग्नुभयो, शिखण्डी बनिदिनु भयो, त्यो शिखण्डी बनिदिनु भयो उहाँ।
हजुर,
अब त्यो शिखण्डी बनिदिने कुरा नै उहाँको सबभन्दा चाहिँ इतिहासमा राजनीतिक जीवनमा उहाँको सबभन्दा ठुलो भुल थियो त्यो। अब त्यो भुल करेक्सन गरेर म त्यो ठिकै छ। अब एकता अभियान भनेको को को साथीहरू छन् थाहा छँदैछ, त्यो अब एउटा रूप दिएको, एउटा ग्रुप आफ्नो पक्षमा बनाउनु भएको छ उहाँले। म त्यसलाई कुनै पार्टी कुनै चाहिँ के भने दर्ता भएको चिज होइन। त्यसमा एमालेमा उहाँ त समाहित हुने हो। पूर्ववत कतिपय मान्छेलाई जिम्मेवारी दिने कुरा हुन्छ, पूर्ववत जिम्मेवारी दिने कुरा हुनसक्छ।
एमालेमा प्रवेश गर्ने कुरा भयो भने त
त्यो कुरा चाहिँ के भने
पार्टी सदस्यता नवीकरण गर्ने कुरो हो र चाहिँ प्रवेश गर्ने कुरा हो।
अब अहिले उहाँले चाहिँ के भने अध्यक्ष पाउने अवस्था हुन्न, अरू महत्त्वपूर्ण चाहिँ पदीय जिम्मेवारी उहाँले भेट्न पाउन सक्ने अवस्था हुन्न।
भनेको यसले एमालेको जीवनमा पार्ने प्रभाव के हो अब भन्नुहोस् त?
तर पनि उहाँ एमालेको जीवनमा केही सकारात्मक प्रभाव
होइन, वामदेव बिनाको एमाले चाहिँ लुलो हुन्छ भनेर चाहिँ मदन भण्डारीले पनि ऊ बेला भन्नुभएको थियो अरे,
होइन, त्यो केही सकारात्मक प्रभाव पर्छ।
होइन?
कोही मान्छे पार्टीमा चाहिँ फर्किएर सक्रिय हुन्छ, सक्रिय जीवन बिताउँछु भन्छ, सक्रियतापूर्वक निर्वाह गर्छ भने एउटा सामान्य मान्छे आउँदाखेरि त पार्टीमा सकारात्मक प्रभाव पर्छ भने वामदेव कमरेड जस्तो मान्छे आएर पार्टीमा सक्रिय हुँदाखेरि त्यसको सकारात्मक प्रभाव पर्ने नै भयो, त्यो त क्लियर छ। तर के भने उहाँले हिजो त्यो भुल गर्नुभयो, अब फेरि करेक्सन गरेर फर्किने कुरा भयो। उहाँलाई समाजवादीतिर जाने मन थिएन, त्यो कुरा बुझिन्छ। समाजवादीतिर माधव नेपालप्रति उहाँको कुनै कहिले पनि विश्वास भएको म बुझ्दिनँ।
हजुर, भनेको अविश्वास, माधव नेपालप्रति वामदेव गौतमको अविश्वास छ।
उहाँको कहिले पनि विश्वास थिएन। त्यो हुनाले गर्दाखेरि उहाँ त्यहाँ वार्ता मिल्छ भन्ने मलाई लागेको थिएन। अर्को फ्याक्टर पनि थियो, उहाँसँग नजिक भएका अरू कमरेडहरू पनि के हुनुहुन्थ्यो भने होइन माधव नेपालतिर गएर बर्बाद हुनु छैन, हामीसँग पनि कुरा हुन्छ, ती साथी तल्लो स्तरको साथी, अलिकति तल्लो लेभलका साथीहरूको चाहिँ हामीसँग पनि कुरा हुँदाखेरि माधव नेपालतिर गएर बर्बाद हुनु त छैन, अब मिल्नुपर्ने त एमाले नै हो भन्ने छ।
हजुर,
त्यसलाई उहाँलाई त्यो आफ्नो समूहले पनि के गरेन भने
होइन, तर उहाँको भनाइ चाहिँ के थियो भने नेकपा एमाले मलाई लिन चाहेन, होइन त, मलाई ढोका बन्द गर्यो, चाहे त्यो चाहिँ नि उमेरको हदबन्दी लगाएर होस्, चाहे अब यो वामदेव पनि हाम्रो फेभरमा चल्दैन भनेर चाहिँ नि अविश्वासको कारणले गर्दाखेरि होस्, बरु मसँग सेक्युरिटी नै राखिदिनुहोस्, काम चाहिँ लाउनुहोस् भनेर उहाँले मैले ओलीलाई भने भनेर पनि भन्नुहुन्थ्यो।
होइन,
अब यो चरणमा आइपुग्दाखेरि चाहिँ अब वामदेवप्रति नेतृत्वको विश्वास हो यो कि एकीकृत समाजवादीमा जानुभन्दा एउटै टाउको हो, आखिर लिएर एउटा सन्देश दिउँ भन्न खोजेको हो, के हो?
त्यो होइन, त्यो ठिकै। उहाँले चाहिँ के भने एकीकृत समाजवादीको सबै कुरा हेर्नुभयो, त्यो चाहिँ त्यहाँ तल सबै सिद्धिसकेको छ। एकीकृत समाजवादी त तल त भुइँमा त केही पनि छैन, किनभने झलनाथ खनाल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनालको इलाममा अस्तिको उपचुनावमा कति भोट आयो त मैले हेर्नुभयो, 400 समथिङ भोट आयो, 400 पनि पुगै पनि मलाई छ।
हजुर,
अब माधव नेपाल एक्लै रौतहटमा उठ्नु भने कति भोट आउला, अब यो खालको स्थिति तल ग्राउन्डमा त वामदेव जस्तो मान्छेले थाहा नपाउने भन्ने कुरा भएन।
खास गरी केपी ओलीलाई चाहिँ के भनिन्छ भनेदेखि अलि रिसिभी साध्ने मान्छे उहाँ चाहिँ पुरानो रिस साध्नुहुन्छ भनेर हाम्रो आरोप होइन है, माधव नेपाल, झलनाथ खनाल अथवा वामदेव गौतम लगायतको आरोप छ। अब वामदेव गौतमलाई चाहिँ नि नेकपा एमालेमै प्रवेश गराउने भइसके पछाडि भोलिको दिनमा झलनाथ खनाल अथवा चाहिँ नि माधव नेपाल लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि आउनको निम्ति चाहिँ अथवा एकताको निम्ति चाहिँ ढोका खुला छ है, अब मैले त कहाँ त्यसरी रिसिभी राख्छु त भन्ने सन्देश ओलीले प्रवाह गर्न खोज्नु भयो हो।
होइन, त्यो त सन्देश उहाँले त्यो रिसिपीको कुरा केही छैन यसमा। झलनाथ खनाललाई एमाले कहिले पनि एमाले छोडेर तपाईँ जानुहोस् कहिले भनेन, उहाँ आफै जानुभयो। म पनि उहाँसँग लामो समय काम गरेका मान्छे भए हुनाले होइन, सुन, त्यो पनि केही भनेको छैन, गए जाओस् भनेको छैन, होइन, उहाँलाई पनि कहिले त्यसो भनिएन।
भनेको माधवलाई चाहिँ गए जा भनेर भने हो।
झलनाथ खनाललाई त अन्तिम समयसम्म नजानुहोस् भन्ने मान्छे मध्ये म पनि एउटा हुँ। तपाईँ त्यहाँ गएर पनि सेकेन्ड म्यान हुने नै हो, यता पनि तपाईँ सेकेन्ड म्यान नै हुनुहुन्छ, किन जानुहुन्छ तपाईँ? यो के अरे जीवनको उत्तरार्धमा यस्तो महाभुल किन गर्नुहुन्छ भन्ने मान्छे म हुँ।
उहाँको भनाइ चाहिँ के थियो?
होइन, उहाँले चाहिँ
व्यक्तित्वको लडाइँ हो हाम्रो भन्ने कि सैद्धान्तिक वैचारिकै हो लडाइँ? हेर्नुहोस् त, नढाँटी भन्नुहोस् है।
उहाँले सैद्धान्तिक वैचारिक भन्दा पनि अब धेरै कुरा त मैले उहाँहरूसँग भएका कतिपय कुराहरू कन्फिडेन्सका कुरा भन्न तपाईँलाई मिल्दैन, तर पनि के भने त्यहाँ धेरै सानातिना मसिना कुराहरू थिए, रिस मसिना कुराबाट उठ्दो रहेछ।
हजुर,
नेताहरूलाई पनि ठुल्ठुला हामीले एकदम आदर्श होइन, हामी ईश्वर जस्तो ठान्ने नेताहरूले पनि, नेताहरूको पनि के रहेछ भने मान्छे सानो कुरामा भड्किँदो रहेछ।
कुर्सी टाढा राखो, कुर्सी सानो राखो,
हेर्नुहोस्, अत्यन्तै सानो कुरामा भड्किँदो रहेछ क्या।
म पार्टीको
एउटा गाडी, एउटा अलिकति गाडीको तेल, ड्राइभर, अलिकति भत्ता सुविधा, अलिकति एकजना आफ्नो मान्छेको पोलिटिकल नियुक्ति, यस्ता यस्ता कुराहरूमा मान्छेको मन भड्किँदो रहेछ।
भनेको सरकार सञ्चालनमा केपी शर्मा ओलीले चाहिँ म पनि त पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको पूर्व अध्यक्ष भइसकेको मान्छे,
त्यही त मैले भन्दैछु यस्ता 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 सानातिना कुराहरूमा पनि नेताहरूको मन भड्किँदो रहेछ। यो चाहिँ हामी नेपालीहरूको एउटा दुर्भाग्य हो।
कारण के हो?
नेताहरूले परसम्म हेर्नुपर्ने, नेताहरूले सिङ्गो राष्ट्र हेर्नुपर्ने, नेताहरूले चाहिँ आफ्नो व्यक्तिगत पेटी स्वार्थ हेर्नु नहुने, त्यस्तो गर्नुपर्ने हामी आशा राख्छौँ। हामी
अनि उपलब्धिको रूपमा लिनुपर्छ है पर्दैन वामदेव एमालेमा प्रवेश गर्ने कुरो।
होइन, सुन्नुहोस् न, होइन म भन्छु होइन, सत्य के छ भने म प्रष्ट भनिरहेको छु, उपलब्धि उहाँ प्रवेश गर्नु उपलब्धि हो।
तपाईँले अझै पनि सतही रूपमा भनिरहनु भएको छ क्या, म चाहिँ एकदम भित्री हृदयदेखि भन्नुहुन्छ कि भनेको।
प्रवेश भन्दिनँ म चाहिँ, यो उहाँ बाहिर गएको मलाई त्यति औपचारिक रूपमा बाहिर एमालेबाट छुट्टिएर गएको भनेर चाहिँ भनेको मैले सुनेको छैन। त्यस कारणले उहाँ फर्किएर आएर सदस्यता नवीकरण गरेर पार्टीले दिएको जिम्मेवारी बिना कुनै बार्गेनिङ स्वीकार गरेर काममा जाने कुरा नै हो, त्यो काममा जाने कुरा हो। त्यस कारणले त्यो काममा उहाँ जाने बित्तिकै यो समस्या कुनै अप्ठ्यारो रहँदैन। वामदेव चाहिँ के भने कामकाजी मान्छे नै हो, परिणाम खोज्ने मान्छे हो, गर्ने मान्छे हो, त्यो कुरा हामी प्रष्टै छौँ, एमालेका मान्छे प्रष्टै छौँ। तर उहाँको बेला बेलामा हुने जुन उद्वेलन छ, बेला बेलामा हुने उहाँको चाहिँ के भने भावनात्मक कुरा छ, बेला बेलामा हुने चाहिँ के भने निर्णयको अपरिपक्वता छ।
भावनात्मक मान्छे पनि हुन्छ उहाँ।
नेकपाको बेलामा उहाँको भूमिका चाहिँ के भने इतिहासले त्यति राम्रो मान्दैन त्यो भूमिकालाई। अब ती कुराहरू करेक्सन गरेर उहाँले काम गर्दाखेरि नेकपा एमालेलाई फाइदा हुने कुरा भयो। भीमरावलाई पनि हामीले भनेकै थियौँ, ए बाबा पार्टीको कुरा अलिकति त मानिदिनुहोस् तपाईँ, अब पार्टीको कुरा त मान्नु पऱ्यो नि, अलिकति त पार्टीसँग कम्प्रोमाइज त गर्नु पऱ्यो नि, यति कुरा चाहिँ मेरो भन्दै मान।
अनि फेरि फरक मतको कुरो गर्दाखेरि त वामदेव पनि कामकाजी मान्छे नै हुन्, हरेक विषयमा उहाँको फरक मत हुन्छ।
होइन, फरक मत भने फरक मत भनेको
अब उहाँलाई झेल्न सक्ला त एमाले? फरक मत राखेपछि कारवाही भइहाल्छ एमालेमा भन्ने छ अहिले।
निर्लज्ज फरक मत भन्ने होइन नि। घाम पूर्वबाट झुल्किन्छ भनेर मैले भने तपाईँ फरक मत राख्ने नाममा घाम पश्चिमबाट झुल्किन्छ भन्न थाल्नुभयो भने त्यो त फरक मत भएन नि त। फरक मत त हुँदैन नि त, घाम पूर्वबाट झुल्किन्छ भन्ने कुराको त फरक मत हुन्न नि त।
व्यक्तित्वको टकराव हुन्छ कि हुँदैन त अब एमालेमा?
होइन, व्यक्तिगत टकराव पनि हुन्छ, राजनीतिमा व्यक्तिगत टकराव हुन्छ।
होइन, ओली र वामदेव गौतम बिच व्यक्तिगत टकराव हुन्छ हुँदैन?
अब त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन। केपी ओली पार्टीको चाहिँ के भने अध्यक्ष हो, प्रधानमन्त्री हो र राष्ट्रले चाहिँ के भने मानेको, सिङ्गो पार्टीका कार्यकर्ताले मानेको मान्छे केपी ओली हो। अब माधव नेपाल कहिले के अरे वामदेव कहिलेकाहीँ निकै शक्तिशाली हुनुहुन्थ्यो, केपी ओली भन्दा पनि शक्तिशाली हुनुहुन्थ्यो पार्टीभित्र, त्यति बेलाको कुरो अर्कै थियो। तर अहिले त्यो शक्ति चाहिँ उहाँसँग नभएको हुनाले अब फेरि त्यहाँ व्यक्तित्व टकराव हुने गरी त्यो परिस्थिति अभिव्यक्त हुन्छ पार्टीमा भन्ने मलाई लाग्दैन। उहाँले अब बाँकी जीवन चाहिँ के भने नेकपा एमाले जसले उहाँलाई बनायो, जसलाई उहाँले बनाउनु भयो, नेकपा एमाले भित्र बसेर
हो, उहाँलाई विभेद हुँदैन त्यसो भए अब
बाँकी जीवनमा चाहिँ उहाँले काम गर्दा विभेद कसरी हुन्छ र? विभेद कुनै पनि हालतमा हुँदैन, अपमान पनि हुँदैन, विभेद पनि हुँदैन।
भनेपछि उहाँ अपमान पनि हुँदैन। तपाईँले सम्मान गर्नुहुन्छ आफ्नो पूर्व नेता होइन त, पूर्व उपाध्यक्ष हो।
हामी सम्मान गर्छौँ, हामीले नेता मानेकै मान्छे नेता मान्छौँ। अब उहाँ कहाँ कसरी बस्नुपर्छ के हुन्छ भन्दा त्यो चाहिँ के भने माथिल्लो उच्च स्तरीय सचिवालय केन्द्रीय पार्टीको चाहिँ पदाधिकारीहरूको त्यो विषयको वस्तुको कुरा भयो। मैले यहाँ नै राख्नुपर्छ अथवा यहाँ राख्नु हुँदैन भनेर मैले भन्दिनँ। अब जहाँ राखे पनि हामीले मानेर जाने कुरा भयो।
ठिक छ। अब एमालेमा यसरी फर्किने मान्छेहरूको अघि मैले पनि भने कि पत्रकारहरू जो समाजवादी प्रेस सङ्गठनको हुनुहुन्थ्यो मूल रूपमा संस्थापन पछि नै प्रेस चौतारीमा आएको स्थिति छ विगत केही दिनको घटनाक्रम हेर्दाखेरि। एकीकृत समाजवादीको चाहिँ अब स्थिति के हो त? तपाईँहरूसँग एकता हुने नहुने, महासचिवकै पनि वक्तव्य अस्ति भर्खर पनि आएको थियो, मन्तव्य हामीले सुन्यौँ, माधव नेपालभन्दा बाहेक चाहिँ सबै आउँछन्, सबैलाई ल्याउने। एमालेको एकमात्र रटान भनेको माधव नेपाललाई चाहिँ नल्याउने, अरू सबैलाई ल्याउने हो।
होइन, त्यो भनेको त्यसमा दुईवटा कुरा छ। एउटा, माधव नेपालकै कारणले गर्दाखेरि पार्टी विभाजनमा गयो, नत्र पार्टी विभाजनमा जानुपर्ने अवस्था थिएन। त्यस कारण त्यसको सबभन्दा महत्त्वपूर्ण दोषी, सबभन्दा बढी दोष उहाँले भोग्नुपर्छ भन्ने अर्थमा पनि यो कुरा भनिएको हो, नम्बर वान। नम्बर टू, अरू नेताहरू पनि के भने राम्रो भूमिका उहाँले चाहिँ अपेक्षा गरेको भूमिका अथवा उहाँले अपेक्षा गरेको सम्मान एमालेमा भयो भने कुनै पनि बेला फर्किन चाहनुहुन्छ। त्यो माधव पनि चाहनु होला, माधवभन्दा बाँकी रहेका अरू धेरै फर्किन चाहनुहुन्छ, त्यो कुरा हामीले बुझेका छौँ।
माधव पनि फर्किन चाहनुहुन्छ,
किनभने झलनाथ पनि फर्किन चाहनुहुन्छ।
झलनाथ पनि फर्किन चाहनुहुन्छ।
उहाँले किन सक्नु भएन भने उहाँलाई के लागेको थियो भने हामी वैचारिक मान्छे छौँ, विचारहरूको चाहिँ के भने प्रवाह गरिसकेपछि पार्टी बन्छ होला भन्ने लागेको थियो, तर त्यो कुरा उहाँले सक्नु भएन। अब
भनेको विचारको पक्षमा नै नेकपा एकीकृत समाजवादी चाहिँ नयाँ ल्याउन सकेन।
नयाँ विचार सिर्जना होइन, नेकपा
तर उहाँले समाजवादी कार्यक्रम रणनीति चाहिँ कम्युनिस्ट आन्दोलन पार्टीहरूकै चाहिँ तपाईँको इतिहासमै हामीले मात्रै यो चाहिँ केन्द्रीय समितिबाट पारित गऱ्यौँ भनेर झलनाथ खनालले नै एउटा समाजवादी कार्यक्रम, समाजवादी रोडम्याप पास गर्नुभएको छ। त्यो नयाँ भन्नुभएको छ उहाँहरूले।
होइन, त्यो केही नयाँ होइन। त्यो किन नयाँ होइन भने हामी एमालेहरू लामो एउटा स्कुलिङमा आयौँ, मार्क्सवाद लेनिनवादको जनताको बहुदलीय जनवादको स्कुलिङमा हामी जे आयौँ, त्यो स्कुलिङले त्यो स्कुलिङकै मान्छेहरू उहाँहरू पनि, र त्यो स्कुलिङबाट उहाँहरू बाहिर निस्केर नयाँ कुनै चिज बनाउन सक्ने अवस्थामा अब हुनुहुन्न।
हजुर,
एमालेकोले जे बनाउँथ्यो, एमालेको स्कुलिङले जे बनाउने उहाँलाई क्षमता प्रदान गरेको थियो, त्योभन्दा बाहेक उनीहरूको एक्स्ट्रा क्षमता कहीँ पनि केही पनि छैन। त्यस कारणले त्यो स्कुलिङभन्दा बाहिर गएर केही पनि गर्न नसकेपछि त एमालेमा फर्किएर बाँच्नुभन्दा बाहेक उहाँहरूसँग कुनै विकल्प बाँकी छ र? छैन।
भनेको माधव नेपाल झलनाथहरूसँग पनि एमालेमा फर्किएर बाँच्नुको बाहेकको विकल्प छैन।
वैचारिक स्पेस कहीँ पनि छैन। बाँच्नुभन्दा बाहेक अरू कुनै विकल्प छैन
हजुर,
उहाँहरूको विकल्प छैन। अब माधव नेपाललाई चाहिँ महासचिवले जे भन्नुभए पनि उहाँले पनि म एमालेमा फर्किन्छु भनेर उहाँले ती सबै कुराहरूको चाहिँ के भने आत्मबोध गर्नुभयो, सबै कुरा गर्नुभयो, मिलेर जाउँ भनेर चाहिँ भन्नुभयो भने पार्टीले त्यो चाहिँ के भने ढोकै बन्द गरिहाल्छ भन्ने मलाई लाग्दैन।
होइन, जस्तो मैले झलनाथसँग जोडेर फेरि भन्न चाहेको चाहिँ उहाँको पार्टी संस्थापनसँग हुन त उहाँ एमालेमा हुँदा पनि फरक मत राखिरहने मान्छे नै हो, त्यसमा कुनै शङ्का भएन। अहिले पनि उहाँले फरक मत असन्तुष्टिहरू राखिरहनु भएको छ पार्टीमा। भोलिको दिनमा माधव नेपाल नआए पनि झलनाथ चाहिँ नेकपा एमालेमा आउने सम्भावना कतिको?
अब मैले धेरै सम्भावना देखाएको छु, त्यो सम्भावना धेरै देखाएको छु। त्यसमा चाहिँ के भने अलिकति पार्टी विभाजनको अलिकति तारतम्य मिल्न बाँकी छ,
भनेको नेकपा एसको विभाजनको तारतम्य मिल्ने भनेको अध्यादेश ल्याउन बाँकी हो।
को तारतम्य मिल्न अलिकति बाँकी छ। जे होस् तपाईँलाई त्यसलाई जसरी तपाईँले बुझ्नुहोस्, त्यसलाई अलिकति त्यसको अलिकति कानुनी तारतम्य मिल्न अलिकति बाँकी छ।
तपाईँलाई आरोप छ नि त, सरकारलाई आरोप छ अध्यादेश ल्याउँदैछ भनेर।
त्यो मिलेको भएदेखि अस्ति नै धेरै कुराहरू भइसक्थ्यो, त्यो कुरा धेरै भइसक्थ्यो अस्ति नै, होइन। अब त्यो तारतम्य पनि मिल्ला, उहाँहरू पनि चाहिँ गर्नुहोला। अब स्पेसको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ, त्यो त्यो त्यो
होइन, जस्तो यही कुरो गर्न चाहेँ मैले, तपाईँले तारतम्य कानुनी भन्नुभयो, अहिले चाहिँ दल विभाजन सम्बन्धी चाहिँ अध्यादेश सरकारले लिएर चाहिँ फुटाउन लाग्यो भनेर यो चाहिँ असोजतिरकै कुरो हल्ला थियो, असोज कार्तिकभरि चलेको हल्ला यो, त्यसको विरोध पनि गरे मान्छेहरू, राजनीतिक दलहरू डराए पनि। भनेको फेरि पनि त्यो सम्भावना छ, सरकारले अध्यादेश ल्याउँदैछ।
अब यस्तो माधव नेपालको पार्टीमा माधव नेपाल अल्पमतमा परेर संसदीय दलमा खास गरी 10 जना मान्यहरूमा माधव नेपाल अल्पमतमा पर्नुभयो भने अध्यादेशको आवश्यकतै परेन।
भनेको तपाईँ त्यो खेल भइराखेको छ त्यहाँ,
त्यो होइन, जस्तो त्यो अध्यादेश
भनेको संसदीय दलको नेता फेर्ने खेल भइराखेको छ एकीकृत समाजवादीभित्र,
नेता खेल्ने फेरि अथवा बहुमत त्यहाँ सिद्ध गर्ने, जसले सिद्ध गर्यो होइन, त्यो हामीले
त्यो खेल भइरहेको छ। तपाईँहरूको सूचना त्यो के तपाईँहरूले लाउनु भएको हो? एमाले खेलिरहेको हो कि क्या हो?
खेल्नु परेन, त्यो उहाँहरू आफै खेल्नुहुन्छ त्यसमा। किन उहाँहरू आफै किन खेल्नु
त्यसको नेतृत्व चाहिँ के हो? झलनाथ खनालले गर्ने हो?
होइन, उहाँ अब उहाँले पनि गर्न सक्नुहुन्छ अथवा मान्य कोही त्यहीँभित्रको मान्यले कसैले गर्नुहुन्छ,
भन्नुहोस् न स्पष्ट। होइन, मान्यले त संसदीय दलको नेता त त्यहीँभित्रको मान्य नै बन्ने भयो, त्यसको लिडरसिप चाहिँ नि पार्टीको तहबाट, उच्च तहबाट चाहिँ झलनाथ खनालले गर्ने हो।
स्वाभाविक रूपमा, किनभने त्यो उहाँहरूको त्यहाँ विचार मिलेको छैन। माधव नेपाल र झलनाथको विचार पहिले पनि मिलेको थिएन, अहिले पनि चाहिँ मिल्दैन होइन। उहाँहरूका कति के के स्पेसहरू छन्, विचारमा उहाँका स्पेसहरू के के छन् त्यसको जान्ने भुक्तभोगी मान्छे म पनि एउटा हुँ। माधव नेपाल र झलनाथको बिचको वैचारिक रिक्तता के हो, त्यसको चाहिँ ग्याप के हो भन्ने कुराको अध्ययन गर्ने, सिक्ने, बुझ्ने मान्छे म पनि एउटा हुँ।
हो, तपाईँ चाहिँ सम्मानित नेता झलनाथ खनालसँग नजिक भएर काम गरे हो।
लामो समय जोडिएँ, उहाँहरू के कुरामा चाहिँ डिफ्रेन्स हुनुहुन्थ्यो त्यति बेला भन्ने मलाई राम्रै गरी थाहा छ। त्यस कारणले तर के भने पार्टी
भनेको तपाईँको पनि अभियान हो नि यो त। त्यसो भए त झलनाथलाई जसरी पनि एमालेमा ल्याउनु पर्यो होइन त, फेरि पार्टीमा नेता बनाउनु पर्यो झलनाथ खनाललाई।
स्वाभाविक रूपमा मेरो पनि अभियान हो।
भेटिरहनु भएको छ तपाईँले अहिले?
म धेरै अब कहिले भेट्छु, कहिले फोनमा कुरा हुन्छ, अब जङ्क्चरमा कुरा हुन्छ, सधैँ कुरा हुन्न।
हजुर,
अनि उहाँहरूको पनि के भने त्यो सिँगै चिसकेसम्म सिँगै टिप्ने, सिँगै टिप्न सकिएन भने आधाभन्दा बढी टिप्ने, मेजर हिस्सा टिप्ने
भनेको एकीकृत समाजवादी विभाजनको सङ्घारमा छ अब।
भन्ने होइन, उहाँहरूको
तारतम्य मिल्न बित्तिकै, कानुनी अडचनहरू चाहिँ समाधान हुन बित्तिकै त्यो पार्टी पनि फुट्यो
फुट्छ। किन भन्नुहुन्छ भने उहाँहरूको राजनीतिक भविष्य समाप्त हुँदैछ नि त। नेताहरू त त्यहाँ पनि राम्रै नेताहरू हुनुहुन्छ नि त। नेताहरू कि एक दुई दर्जन नेताहरू राम्रै नेताहरू हुनुहुन्छ,
होइन। जस्तो एमालेमा के छ भने नि, एमालेमा चाहिँ ठिक छ, तपाईँहरूको पार्टीले भनेको मान्नु भएन, भीम रावलको कुरो चाहिँ नि अर्कै भयो तपाईँहरूको अनुसारै, किनभने उहाँको अघिल्लो प्रतिनिधि सभादेखि नै, संसददेखि नै हरेक निर्णयहरूमा उहाँले फरक मत राख्दै आउनुभएको हो। तर सामान्य एउटा चाहिँ व्यवसायीले जग्गा दिएको लिनु हुँदैन भनेको मान्छेलाई चाहिँ निलम्बन, 6-6 महिना निलम्बन गर्ने, अरू अरू साना चाहिँ नि त्यही इलामतिरकै हुनुपर्छ, जिल्ला कमिटी के अरे ले चाहिँ नि कारबाहीको सिफारिस गर्ने फेसबुकमा लेखो भनेको भरमा, भनेको एमालेमा त वाक स्वतन्त्रता अथवा चाहिँ बोल्नै पाइँदैन भन्ने एउटा बजारमा म्यासेज गएको छ कि?
त्यस्तो होइन। हामीले अस्ति केन्द्रीय कमिटीको बैठकमा 150 जना मान्छेले आफूलाई लागेका कुराहरू दमदार त्यहाँ बोलेका छौँ।
नेतृत्वको आलोचना गर्नुभयो, पार्टी गलत बाटोमा हिँडिराखेको छ।
नेतृत्वको आलोचना होइन, नेतृत्वको आलोचना पनि हामीले गरेका छौँ। त्यहाँ आफूलाई लागेका कुरो भनेपछि त के भने सबै कुरा हुन्छ नि त, आलोचनाका कुरा हुन्छन्, विरोधका कुरा हुन्छन्, पार्टीभित्र बैठकमा हामीले मजाले कुरा गरेका छौँ।
हजुर
तर उहाँहरूले चाहिँ के भन्नु, त्यो प्लेटफर्मको प्रयोगै नगरी केन्द्रीय कमिटीको बैठक आउँदै थियो, त्यो बैठकमा चाहिँ सबैले जमेर जो निलम्बनमा पर्नुभयो ती नेताहरूले चाहिँ त्यहीँ मतलब गरे भएदेखि, त्यसले बहुमत प्राप्त गरे भएदेखि निर्णय हुन सक्थ्यो, हामी पनि त्यसको साथ दिन सक्थ्यौँ उहाँहरूलाई।
हजुर,
तर त्यो उहाँले अवसर नदिकन एकैपटक फेसबुकमा चाहिँ एउटा लेमेनले लेखे जस्तो अथवा एउटा सामान्य चाहिँ मतदाताले लेखे जस्तो गरेर उहाँले जे लेख्नुभयो त्यसले उहाँहरूको स्थायी कमिटी वा केन्द्रीय कमिटीमा बस्ने पोजिसन त्यसले त्यहाँ चाहिँ खण्डित गरिदियो। अब भीमरावल चाहिँ यसमा जोडेर आएको मान्छे चाहिँ होइन, फेरि अर्कै प्रक्रियामा आएको हो।
ओ मैले भने त्यो मैले प्रसङ्ग
त्यो तपाईँलाई राम्रै गरी थाहा छ, अर्कै प्रक्रियामा आउनुभयो। तर दुईजनाको कुरा त्यस्तो हो होइन, एउटा त्यसैले त्यो प्रक्रिया विषयवस्तु उठाएको कुरा ठिक हुन सक्थ्यो, तर तरिका बेठिक भयो, त्यो तरिकासँगको यो कुरा हो।
अरू अरू पनि विभिन्न जिल्लातिर पनि त्यो देखिन्छ। भनेको मैले चाहिँ किन जोडेको भने तपाईँहरूको पार्टीभित्र यत्रो चाहिँ नै हुँदा गर्दाखेरि विभिन्न विचार भएका, फरक मत भएका नेताहरू जो हिजो पनि फरक मतै भएको कारणले गर्दाखेरि, चाहे त्यो सानो सानो कुरामा होस्, तेलमा होस्, गाडीमा होस्, नियुक्तिमा होस् वा वैचारिक सैद्धान्तिक कुरामा होस्, त्यसमा असहमति भएर गएका मान्छेहरू फेरि एमालेमा जम्मा हुँदाखेरि त फेरि कारवाही र चाहिँ डन्डा बर्सेला एमालेमा, डर होला नि त।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
कसरी विश्वस्त हुने भने के?
यो एउटा घुम्तीमा भएको अवस्था, एउटा घुम्तीमा भएको राजनीतिक अवस्था अर्को घुम्तीमा पुग्दा अर्कै भइसकेको हुन्छ।
हामी धेरै घुम्ती पार गरेर आइसकेका हुनाले गर्दाखेरि अघिल्ला घुम्ती जस्तो होला नि यो घुम्तीमा भनेर तपाईँले अनुमान गर्नु राजनीतिमा चाहिँ मिल्दैन। हेर्नुहोस्, नयाँ ढङ्ग, नयाँ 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 अवस्थाहरू आउन सक्छ, नयाँ विवादहरू आउन सक्छन्, तर हिजोको विवाद त्यहाँ दोहोरिन्न।
होइन, पार्टीमा पार्टी अध्यक्ष र महासचिवको विरुद्धमा कोही पनि सचिवालय सदस्यहरू बोल्न सक्नुहुन्न रे, स्थायी कमिटी बोल्न सक्नुहुन्न रे।
विरुद्धमा भएन, होइन, विरुद्धमा होइन, व्यक्तिको विरुद्धमा त बोल्नु परेन, विचारको पक्ष वा विपक्षमा बहस हुनसक्छ, व्यक्तिको विरुद्धमा चाहिँ एकछिनमा किन बोल्नु पर्यो त? अस्ति महाधिवेशनमा त्यहाँ जिताएर ल्याएछ, आफै सबै मिलेर जिताएर ल्याएछ, एक कार्यकाल काम गर्न नदिकन अध्यक्ष र महासचिवको विरुद्धमा चाहिँ फेरि किन मोर्चाबन्दी गर्नु पर्यो र किन झगडा गर्नु पर्यो? पाँचौँ अर्को 11औँ महाधिवेशनमा फेरि गरे भयो नि त भने क्या। किन हामी के भने 5 वर्ष पनि कुर्न नसक्ने? आज प्रधानमन्त्री बनायो, 3-4 महिनापछि यो त अति भयो भन्न थाल्ने, जसले बनायो त्यही अति भयो भन्छ।
हजुर,
5 वर्ष चाहिँ एउटा मान्छेलाई अध्यक्ष छान्छ एउटा पार्टीमा, अनि 5 वर्ष नभए 3 वर्षमै कराउन थाल्छ, यो त अति भयो भन्छ। भने यो हामी के भने हामी कति अधैर्य छौँ।
अब अर्को प्रसङ्गमा म जान चाहन्छु कि नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेश, उहाँले चाहिँ अब सक्रिय राजनीति गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ, सत्य हो? उहाँले आफ्नो पार्टी सदस्यता नवीकरण गर्नुभएको हो?
सक्रिय राजनीति गर्न उहाँलाई संविधानले, कानुनले कुनै कुराले रोकेका छैन। एउटा कुरामा अलिकति नैतिक प्रश्न छ, त्यो के हो भने राष्ट्रपति भइसकेका मान्छे फेरि यो सक्रिय राजनीतिमा किन आउनु पर्यो, अरू मान्छे छैनन् भन्ने एउटा नैतिक प्रश्न उहाँले छ, त्यो उहाँले फेस गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर,
फेस गर्ने आवश्यकता त के भने
आवश्यकता हो कि होइन? एमालेको राजनीतिमा उहाँको आवश्यकता हो कि होइन?
आवश्यकता त हो नै। वामदेवको तपाईँ आवश्यकताको कुरो गरिराख्नु भएको छ, अर्को नेताको तपाईँ आवश्यकताको कुरा गरिराख्नु भएको छ भने विद्या भण्डारी पनि आएर एमालेमा सक्रिय हुँदा पार्टीलाई त फाइदै हुन्छ नि।
होइन, उहाँ त पूर्व उपाध्यक्ष हुनुहुन्छ, फेरि उपाध्यक्ष बस्ने कुरो भएन।
होइन, जे होस्
आगामी दिनमा उहाँ चाहिँ नै अध्यक्ष बन्नु पर्छ,
पदको कुरा छोडिदिनुहोस्। पदको कुरा चाहिँ के भने महाधिवेशनले फैसला गर्ला, त्यसले चाहिँ फैसला गरेर उहाँलाई अध्यक्ष बनाउला अथवा अर्को पद दिएला अथवा कुनै पद नदिएला, त्यो महाधिवेशनले गर्दा त्यो उहाँको मात्रै इच्छामा भर पर्दैन त्यो। तर पूर्व राष्ट्रपति चुप लागेर चाहिँ घरमा घाम तापेर बस्नुभन्दा पार्टीमा सक्रिय भएर काम गर्दाखेरि पार्टीलाई बेफाइदा हुने कुरा होइन, फाइदै हुन्छ,
त्यो छलफल चाहिँ चलिराखेको छ अरे।
फाइदा हुन्छ होइन। त्यो त्यसमा चाहिँ
अहिले विद्या भण्डारीको गुट पनि एमालेमा निर्माण भइसक्यो भन्छन्,
होइन, भयो पनि होला, भयो, म हुँदै भएन भन्दिनँ, भयो पनि होला होइन।
होइन? तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् त?
म त्यस्तो चाहिँ त्यस्तो
सायद न तपाईँ नै त्यो गुटभित्रको हुनुहुन्छ कि, त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
होइन, त्यसमा मैले त्यसरी गुट देखेर मान्छेको टाउको गन्दै हिँड्ने म त्यस्तो स्वभावको मान्छे परिनँ। केन्द्रीय कमिटी हामी सौहार्दपूर्ण वातावरण सब गरेका छौँ, त्यहाँ पनि त्यस्ता सिम्टमहरू केही देखिएनन्
भनेको उहाँको सक्रिय राजनीति चाहिँ नरोकिने चाहिँ कन्फर्म हो, त्यो चाहिँ कन्फर्म भइसक्यो भन्ने बुझ्नु पर्यो एमालेमा।
होइन। सक्रिय राजनीति रोकिने, यो जबरजस्ती रोकिने कुरा पनि होइन, जबरजस्ती तानेर ल्याउने कुरा पनि होइन, दुइटै कुरा होइन। तर उहाँ जतिको मान्छे एमाले ठुलो लगानी गरेर त्यहाँसम्म पुर्याएको मान्छे फेरि पनि मलाई उमेर छ, भर्खर चाहिँ 62-63 वर्षको भएँ म, उमेर छ, अझै 10 वर्षमा पार्टीलाई सेवा गर्छु, सक्रिय काम गर्छु भनेर उहाँले भन्नुभयो भने पार्टीले त्यसमा चाहिँ हुँदै हुँदैन भन्न पनि सक्दैन। अहिले प्रश्न के हो, अरू मान्छेले उठाएको प्रश्न के हो भने केपी ओलीसँगै लड्न आउने रे भन्ने प्रश्नहरू पनि म अनअफिसियली सुन्छु। अब केपी ओलीले नै बोलाएर चाहिँ के भने उहाँले चाहिँ भोलि यस्तो परिस्थिति पनि आउन सक्ला कि केपी ओलीले नै बोलाएर अब तपाईँ एक टर्म अध्यक्ष गर्नुहोस् भनेर भन्ने परिस्थिति पनि आउला नि। अब त्यो परिस्थिति अर्को नेतालाई पनि त आउला नि त। त्यस हुनाले त्यो अवस्थामा चाहिँ त्यो अवस्था सामान्य अवस्थामा त्यसरी पनि जान सक्छ, अथवा यी सबै हल्ला हल्लामै सीमित भएर चाहिँ जे अहिले परिस्थिति त्यसो पनि जान सक्छ। अहिले ठ्याक्कै यसो भनिहाल्न सक्ने स्थिति छैन।
भनेको हजुर
तर उहाँ सक्रिय हुनुपर्छ, उहाँले राजनीतिक, सामाजिक, सांस्कृतिक सबै हिसाबमा चाहिँ उहाँले सकुन्जेलसम्म राज्यको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरामा चाहिँ एमालेमा कुनै दुविधा छैन।
होइन, सक्रिय यहाँले भन्नुभयो, अलिक मिलाएर भन्दाखेरि विद्या भण्डारी एमालेको राजनीतिमा सक्रिय हुनुपर्छ भन्नुभएको तपाईँ, यसमा चाहिँ कुनै दुविधा छैन पार्टीमा।
हो, यस, कुनै दुविधा छैन।
तर केपी ओलीले नै रोक्न खोजिरहनु भएको छ, त्यो भएर टसल बढो भनेर पनि मान्छेले भन्छ।
होइन, उहाँले रोक्न खोजेको पनि देखिन्न, किनभने भर्खरै मात्रै केन्द्रीय कमिटीको बैठकभन्दा अगाडि 2 घन्टा उहाँ गएर कुरा गरेर आउनु भएको तपाईँले देख्नै भएको छ, सुन्नै भएको छ।
हो, भनेको उहाँलाई भनेको केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले कुनै पनि पार्टीको बैठक बस्नु अगाडि एजेन्डाको कुरामा होस्, विषयवस्तुहरूको कुरामा होस्, उहाँसँग छलफल गर्नुपर्ने बाध्यता उहाँले बनाइसक्नुभयो।
अब रोक्न जानुभएको भए त मलाई थाहा छैन। होइन, रोक्न
त्यो पकड सङ्गठनात्मक उहाँको छ पार्टीमा।
त्यस्तो होइन, त्यस्तो कुरा होइन, त्यस्तो होइन। उहाँ सबैसँग छलफल गर्नुहुन्छ, उहाँ एउटा सानो कार्यकर्तासँग पनि छलफल गर्नुहुन्छ। केपी ओलीको चाहिँ मतलब स्वभाव तपाईँले बुझ्नुभएको भए सामान्य चाहिँ कार्यकर्तासँग पनि उहाँ छलफल गर्नुहुन्छ।
हजुर
देशका हजारौँ कार्यकर्ताको उहाँ नामै बोलाएर कुरा गर्नुहुन्छ। र एउटा अब राष्ट्र भइसकेको मान्छेलाई अरू अरू विषयहरू, राजनीतिक विषयहरू, राज्यका विषयहरू, अरू विषयहरूमा छलफल गर्ने कुरालाई पनि त्यति अन्याय के अरे एकदम अनपेक्षित चाहिँ के के न पहाडै खस्न लाग्यो भने जस्तो गरेर लिनुहुन्न, छलफल भइराखेको छ। त्यस हुनाले यो विषय चाहिँ के भने एउटा कुरा एमालेमा मैले तपाईँलाई अघि पनि भने, उहाँ राजनीतिमा यदि 10 वर्ष अझै म सक्रिय हुन्छु भने त्यो पाउनुपर्छ। अब विदेशहरूमा पनि, रुसमा अरू देशहरूमा भन्नुहोस्, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री हुन भएको छ, प्रधानमन्त्री भएको मान्छे विदेश मन्त्री भएको छ।
हजुर,
यो चाहिँ के भने त्यत्रो प्रोटोकलको अब अमेरिकाको राष्ट्रपति राष्ट्रपति भइसकेपछि पछि पढाउन गएको छ, मास्टर राष्ट्रपति भएको मान्छे मास्टर हुने भनेर त्यहाँ को को होलो गरेको सुनिन्न।
भनेको उहाँ एमालेमा आउनुभयो भने पनि विद्या ओलीको लडाइँ हुँदैन।
लडाइँ मेरो विचारमा हुँदैन, हुनुपर्ने आवश्यकतै छैन, आवश्यकता छैन। उहाँ के अरे त्यसरी चाहिँ के भने फोर्सफुल्ली आउने नेचरको मान्छे पनि होइन।
होइन, विद्या भण्डारीले राजनीतिमा आउनुको कारण चाहिँ मान्छेले
विद्या भण्डारी त्यसरी चाहिँ के भने जबरजस्ती आउने सोचा कहिले पनि उहाँले जबरजस्ती गरेर आएको मैले
होइन, उहाँको नेतृत्वलाई चाहिँ के हो भनेदेखि अब यो माधव नेपाललाई पनि मिलाउने, वामदेव मिलिहाल्नुभयो, फेरि प्रचण्ड पनि मिलाउने, सबैको चाहिँ छाताको रूपमा चाहिँ विद्या भण्डारीले रहने भन्ने कोणबाट नि मान्छेले परिभाषित गर्छन् क्या।
होइन। उहाँले पार्टी सबै हिजो पनि एकता नेकपा एकता चाहिँ नबिग्रियोस् भन्ने इच्छा राख्ने राष्ट्रपति नै हुनुहुन्थ्यो, त्यो राष्ट्रपति पदमै हुनुहुन्थ्यो।
त्यो सम्भावना कतिको भन्नु त
उहाँले त्यो इच्छा अन्तिम समयसम्म राख्नै भएको थियो। पार्टी चाहिँ के भने राम्रो पार्टी होस्, शक्तिशाली पार्टी होस्, वाम एकता पार्टी राम्रो होस् भन्ने उहाँको चाहना राख्नु भएको थियो, त्यो राम्रै कुरा थियो। भोलि पनि त्यो उहाँ के अरे त्यही अहिलेको जे पोजिसन छ त्यही पोजिसनमा बसेर पनि त्यो काम उहाँले गर्न सक्नुहुन्छ, अथवा सक्रिय राजनीतिमा पार्टीको राजनीतिमा आएर पनि उहाँले त्यो काम गर्न सक्नुहुन्छ।
आवश्यकता हो होइन पहिलेको नेकपा बिउतिनु
मैले भने नि त राजनीतिमा सक्रिय हुने आवश्यकता हो।
होइन,
अब यही पद चाहिन्छ, यही पद
होइन नेकपाको चाहिँ आवश्यकता हो कि होइन त अहिलेको समयमा? विद्या भण्डारी अध्यक्ष बन्ने अथवा अध्यक्षभन्दा माथि बस्ने, प्रचण्ड, माधव नेपाल, झलनाथ, केपी ओली, वामदेवहरू सबै एक ठाउँमा हुने, त्यो आवश्यकता हो कि होइन?
नेकपाको आवश्यक होइन, होइन सबै एक ठाउँ भने तपाईँले बडा आदर्शको कुरा गर्नुभयो, आदर्शको कुरा गर्नुभयो, आदर्शले हुँदो रहेछ। किनभने नेकपा एकता र विभाजनको घटना देख्यो, तपाईँ पनि देखेर आएको मान्छे हो, म पनि देखेर आएको मान्छे हो। आदर्श र यथार्थ फरक चिज रहेछ होइन।
हजुर,
आदर्श एकदम मिल्दाखेरि कति राम्रो।
होइन, उहाँको सक्रिय राजनीतिसँग चाहिँ यो विषय जोडेका मान्छेहरूले भएर मैले त्यो प्रसङ्ग उठाएको।
हामी आएको पुलै भत्काएर आयौँ भने होइन र, पुल कहाँ गयो त? पुल फेरि फर्काएर पुल बनाएर फर्केर गयो त। यथार्थ त त्यही हो नि त। हो, त्यस कारणले गर्दाखेरि एकता भनेको गाला जोडेर, दुईजना नेताको गाला जोडेर दुईजना यसो काने खुसी गरेर बन्ने चिज होइन रहेछ। सिङ्गो विचार, सिङ्गो परिस्थिति, देशको परिस्थिति, वैचारिक परिस्थिति, स्कुलिङका कुराहरू, सबै कुराहरू नमिलाइकन पार्टी एकता नहुँदो रहेछ। अब त्यो काम
भनेको त्यो कोणबाट मात्रै होइन, एमालेलाई बलियो बनाउने, एमालेमा उहाँ सशक्त हुनेसँग यो विषय अलि बढी सम्बन्धित भयो। सिङ्गो नेकपा बिउत्याउनेसँग विद्या भण्डारीको एमाले फिर्तीको कुरो चाहिँ त्यति सम्बन्धित भएन। त्यसो भए यहाँले भन्न खोजेको कुरा
होइन, सम्बन्धित त हरेक कुरा सम्बन्धित छन्। उहाँले त्यसो गर्न नसक्ने मान्छे नै हो जस्तो मलाई लाग्दैन, सक्नु पनि हुन्छ, तर परिस्थिति चाहिँ त्यस्तो बनिहालेको छैन। भौतिक परिस्थिति, इच्छा छ, सबैलाई मिलाउँ भन्ने इच्छा त केपी ओलीलाई पनि थियो, प्रचण्डमा पनि थियो, तर कहाँ कहाँ पुग्यो नि त चिज त
उहाँ आएर जिम्मेवारी लिइसकेपछि पनि सबैलाई मिलाउँ तर म नेता बनाउँ भन्ने सबैको चाहना
होइन। त्यो त सबैको चाहना त त्यही हुन्छ नि, त्यो चाहना हुन्छ। अब त्यो चाहना कसरी अभिव्यक्त हुन्छ त्यो अर्को पाटो भयो होइन।
हो।
चाहना त मान्छेलाई नेता बन्ने चाहना भएरै राजनीति चल्या हो, राजनीति बन्या हो, पार्टी बन्या हो, सबै कुरा बन्या हो नि।
हजुर,
त्यस कारण त्यो कुरामा चाहिँ नेता बन्ने चाहना राखो फलानाले भन्नु त त्यो सामान्य त्यो भन्नु आवश्यकै छैन, किनभने राजनीति गरेपछि मान्छेले नेता बन्ने चाहना राख्छ, देशकै नेता बन्ने, प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहना राख्छ मान्छेले, त्यो स्वाभाविक कुरा भयो
अब यो सरकारको कुराकानी गरौँ। सरकारले 5वटा अध्यादेश जुन ल्यायो त्यसको विरुद्धमा विपक्षी राजनीतिक दलहरू चाहिँ एकताबद्ध भएका छन्, मोर्चाबन्दी गरेका छन्। सरकारले निरङ्कुश स्वेच्छाचारी कदम चालो भनेका छन्। अहिले संसद अधिवेशन बोलाउने बेला भयो, तर अधिवेशन नबोलाएर अध्यादेश मार्फत सरकारले यो काम गरिसकेपछि अब यो सरकारको भण्डाफोर गर्नुपर्छ, सङ्घर्षमा जानुपर्छ। हामी विशेष अधिवेशन माग गर्न पनि उहाँहरू हस्ताक्षर सङ्कलन गर्ने तहसम्म पुगिसक्नु भएको छ। सरकारले किन यस्तो निरङ्कुश स्वेच्छाचारी कदम चालेको त भन्नुहोस् त?
होइन। सरकारले चाहिँ निरङ्कुश कसरी भन्न सकिन्छ? हरेक प्रधानमन्त्रीले मैले चाहिँ के भने बहुदल आएपछिका प्रधानमन्त्रीहरूले अध्यादेश नल्याएको चाहिँ मैले अहिलेसम्म थाहा नल्याएको प्रधानमन्त्री भनेर तपाईँले खोज्नु भने भेट्नुहुन्न। कुन सबै प्रधानमन्त्री एउटा यो वा त्यो अध्यादेश ल्याएकै छ। अहिले जीवित प्रधानमन्त्रीहरूले पनि मरेका प्रधानमन्त्रीहरूले पनि अध्यादेश ल्याएको मसँग इतिहास छ, हामी तपाईँसँग इतिहास।
हजुर,
त्यस कारणले अध्यादेश ल्याउँदैमा निरङ्कुश हुने भन्ने प्रश्न त्यसबाट आफै खण्डित भइहाल्यो।
त्यसको विषयवस्तुको गम्भीर्यताले हो त?
सुन्नुहोस् न, अनि त्यो भएपछि संविधानले दिएको अधिकार सरकारले प्रयोग गरेर काम गर्यो भने त्यसलाई निरङ्कुशता भन्न मिल्दैन, नम्बर 1। नम्बर 2, अब अध्यादेश त के भने संसदमै गुज्रेर आउने चिज हो, त्यो कुनै मैले भन्ने गरेको छु, चङ्गा धागो चुडिएको चङ्गा जस्तो होइन अध्यादेश भने, संसदको नियन्त्रणमै हुने चिज हो अध्यादेश होइन। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ अब माघको चाहिँ अघिल्लो पटक चाहिँ प्रचण्डले पनि माघको अन्तिमतिरै बोलाउनु भएको थियो।
हजुर,
अब अहिले पनि यो माघको अन्तिमतिर अथवा तेस्रो हप्तातिर संसद बोलाउने अब छलफल सुरु भयो, 18 गते अथवा 20 गते कहिले बोलाउने भन्ने कुरा भइराखेको छ।
अनौपचारिक छलफल भइरहेछ।
अब संसदलाई छल्ने भन्ने कुरा त्यस्तो कुरा भएन। सहकारीको निम्ति अध्यादेश चाहियो अलिकति जरुरी। त्यस्तै अरू चाहिँ के भने यो भूमि आयोग बनायो
होइन, जस्तो के छ भने भूमि आयोग सम्बन्धी जुन अध्यादेश छ त्यो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ नै भनौँ न आफू मान्छेहरू भ्रष्टाचारमा पर्छन्, तिनीहरूलाई बचाउनको निम्ति चाहिँ गर्न खोजिएको हो भन्ने आरोप छ।
होइन। तपाईँको घरमा सुन्नुहोस् न, तपाईँको घरमा तपाईँको घरमा खुकुरी छ।
लिखितै आरोप लगाउनु भएको छ उहाँहरूले। भूमाफियाहरूको पक्षमा छ अहिले त।
मैले खुकुरीलाई के भने भने तपाईँको घरको खुकुरी मलाई नै काट्न राखेको हो भनेर मैले भने भने तपाईँ विश्वास गर्ने कि नगर्ने? यो अहिलेको आरोप त्यस्तै कुरा हो। ऐन कानुन तपाईँले दुरुपयोग गर्नुभयो भने जनताको विपक्षमा जान्छ। तर यो सरकारले नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसरी दुरुपयोग गर्दैनन्।
होइन, ऐन बनाउन पनि त तपाईँहरूले चाहनुभयो भनेदेखि त संसदमा पनि त धेरै टाउको दुखाउनु पर्ने स्थिति छैन, आरामदायी ढङ्गले तपाईँहरूको सबै संसदीय समितिलाई पनि बहुमत पुग्छ होइन?
होइन, त्यो लामो समय लाग्छ। हेर्नुहोस्, एउटा ऐनलाई ऐन कार्यान्वयन गर्नलाई ढिलोमा 6 महिना लाग्छ, के अरे छिटोमा 6 महिना लाग्छ, ढिलो भयो भने त 1-2 वर्ष कति विधेयकहरू पेन्डिङ भएर बसेका छन्। त्यस कारणले गर्दाखेरि कुनै फास्ट ट्र्याकमा काम गर्नु पर्यो भने अध्यादेश, त्यही कारणले अध्यादेशको चाहियो।
होइन, दलले चाह्यो भने यस्तो यस्तो हो, जस्तो दलले चाह्यो भनेदेखि त तपाईँको चाहिँ एमाले र काङ्ग्रेसले व्हिपै लाएर पनि त गर्न सक्छ। संसदीय समितिमा व्हिप लाएर चाहिँ तपाईँको विधेयकहरूलाई चाहिँ पारित गरेर समितिमा पठाउन सक्छ। संसदमा बहुमत भइगयो। तपाईँले भने जस्तो दफावार छलफल गर्दाखेरि होइन त्यो होला, तर राजनीतिक दलहरूले चाह्यो भनेदेखि लिगल बाटो त बरु यो अध्यादेशभन्दा त्यही होइन र।
होइन, यो लिगलै हो, यो बाटो लिगलै हो। तपाईँले लिगल फेरि यो चाहिँ अध्यादेश अलि इलिगल भन्ने ढङ्गले प्रस्तुत नगर्नु गरे जस्तो मलाई फिलिङ छ।
होइन, सार्वभौमिकता, संसदको सार्वभौमिकतालाई नै दिँदाखेरि व्हिप लाएर गर्ने नि नभए।
होइन, त्यो त अब त्यो अध्यादेश त्यहाँ जान्छ, 60 दिनभित्र त्यो अध्यादेश त्यहाँ जान्छ, अनि त्यहाँ फेरि दफावार छलफल हुन्छ र त्यो संसदले पास गरेपछि त्यो फेरि कानुन भनेर अगाडि जान्छ।
हजुर, भनेको मूल रूपमा सरकारले यो चाहिँ अधिवेशन छलेको होइन,
चलेको होइन, कसरी अधिवेशन चल्छ? तपाईँले हिउँदे अधिवेशन भएन भने मलाई भन्नु होला नि त फेरि बोलाएर। हिउँदे अधिवेशन त अब एक हप्ताभित्र समय त अब कहिले अलिक ढिलो कहिले अलिक चाँडो हुने कुरा चाहिँ मतलब ठ्याक्कै यही दिन हुनुपर्छ भन्ने कुरा त कहाँ हुन्छ त यो राजकीय विषयमा?
समय चाहिँ लियो भन्ने हो, त्यो त उहाँहरूले बोलाउनु नै हुन्छ। होइन, यो सरकारले दुईटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकारले पनि जनताको अपेक्षा अनुरूप न त ऐन कानुन निर्माण गर्न सके, न सेवा प्रवाहको सम्बन्धमा कुनै पनि काम राम्रो गराउन सकेको त सत्य पनि होइन।
होइन, ऐन कानुन त्यही त, ऐन कानुन बनाउन अलिक ढिलो भयो भनेर केही अति जरुरी चिजलाई फास्ट ट्र्याकबाट अध्यादेशबाट ल्याएर काम गर्दा पनि तपाईँ किन ल्याएको भन्नुहुन्छ। अब ऐन कानुन बनाउन नसकेको कुरालाई चाहिँ के भने संसदमा कार्यदल बनेर त्यहाँका चाहिँ पार्टीका सांसदहरूले काम गरिराख्नु भएको छ, त्यो तपाईँ देख्नुहुन्न, अथवा चाहिँ के भने विपक्षी दलका साथीहरूले देख्नुहुन्न। अनि यस्ता उस्ता कुरा बोकेर चाहिँ के भने त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ विपक्षीहरूले। अब उहाँहरूलाई त्यो गर्ने अधिकार छ
अहिले सरकारले गरेको काम चाहिँ सन्तोषजनक छ?
होइन।
तपाईँ त एकदम क्रिटिकल मान्छे हो है,
हाम्रो पार्टीको जस्तो हाम्रो पार्टीको अस्तिको बैठकले पनि काम जति हुनुपर्ने हो त्यति हुन सकेको छैन, अझै यसलाई प्रभावकारी बनाउनुपर्छ भनेकै छ। र नेपाली काङ्ग्रेसको पनि अस्ति चाहिँ के भने के अरे पूर्व प्रधानमन्त्री देउबाको घरमा भएको मन्त्रीहरूको बैठकमा पनि यो सरकारलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा छ। त्यस कारणले अझै यसलाई चाहिँ राम्ररी लिएर जानुपर्छ भन्ने कुरा त छ।
तर सोचे अनुरूप भएको छैन।
सन्तुष्टि 100 सोचे अनुसार भइराखेको छैन भन्ने कुरा त छ। तर के भने यसको विकल्प पनि छैन, यो सरकारको विकल्प पनि छैन। विकल्प किन छैन त भन्दा दुईटा पार्टीले चाहिँ 84सम्म चलाउने भने, समय अवधि तोकेरै गर्ने भने एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना वेटिङ प्रधानमन्त्री हुनुहुन्छ। 15 महिनापछि उहाँ प्रधानमन्त्री भएर चाहिँ दुईवटा पार्टीले गर्ने चुनावसम्म जाने कतिपय कुराहरू चाहिँ राज्यका कुराहरू सम्बोधन गर्ने भनिसकेपछि यो अर्को यसको विकल्प छैन। अब विकल्प नभएको बिचमा चाहिँ विकल्प छैन भन्ने बित्तिकै फेरि सत्तामा जान आतुर अरू पार्टीहरूलाई पनि फेरि त्यसलाई चाहिँ खपिन नसक्नु भएको छ।
अहिले विपक्षीहरूको मोर्चा पनि एउटा अलिक सशक्त ढङ्गले आइराखेको छ।
होइन, विपक्षीहरूको
उहाँहरूले दुई तीन पटक बैठक बस्नुभयो, त्यसलाई चाहिँ कसरी जोडेर हेर्न थालेको छन् भने अब वैकल्पिक गठबन्धन बनाउने कसरतको रूपमा हेरेको छन् विपक्षीहरूको यो मोर्चालाई।
मोर्चा चाहिँ विपक्षी कुनै हालतमा सम्भव छैन। 80 जना भन्ने म सुन्दै थिएँ हिजो, 80 जना भनेको 29% हो। संसदको 29% सङ्ख्याले चाहिँ के भने 51% पुग्नलाई कि एमाले छुटिनुपर्छ कि काङ्ग्रेस छुटिनुपर्छ। अब त्यसो हुनाले त्यो वैकल्पिक कसरी हुन्छ र? त्यो कुनै हालतमा हुँदैन नि।
होइन, बिचमा यसै गरी काम गर्दै हो भनेदेखि त अविश्वास त्यहाँ पनि नेताहरू बिच पैदा छ, काङ्ग्रेसभित्र दुई धार छ भन्ने पनि आएको छ कुराहरू अहिले
होइन होइन, सुन्नुहोस् न, होइन प्रचण्डले चाहिँ आफू सत्ताबाट खुस्किने पक्का भइसकेपछि उहाँले देउबालाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, म समर्थन गरिदिन्छु, यो गठबन्धन कायम राखौँ भने हो। देउबाले नमानेरै केपी ओलीले यो सरकार बन्यो हो नि त।
यो सरकार बन्यो।
अब त्यही कुरा अहिले चाहिँ के भने 6 महिनापछि देउबाले मान्नुहुन्छ भन्ने कुराको विश्वास गर्न सकिँदैन। यो राजनीतिमा उहाँ प्रतिबद्ध पनि हुनुहुन्छ, त्यसरी विश्वास उहाँले गर्दा पनि एमाले पनि प्रतिबद्ध छ।
होइन, प्रतिबद्ध हुनुहुन्छ राजनीतिक रूपमा देउवा, एमाले पनि प्रतिबद्ध छ।
एमालेलाई पनि के भने के अरे प्रचण्डले त्यही बेला त्यही दिन केपी ओलीलाई पनि तपाईँ प्रधानमन्त्री हुनुहोस्, म समर्थन गर्छु, गठबन्धन बनाऊ, म छोडे पनि चाहिँ के भने काङ्ग्रेस र एमाले चाहिँ नमिल्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। केपी ओलीले पनि त्यो कुरा पनि मान्नु, आफू प्रधानमन्त्री हुने काङ्ग्रेस जस्तो मुख्य प्रतिस्पर्धालाई पछाडि राख्ने कुरा उहाँले मान्नु भएन। त्यो कारणले यो गठबन्धन बन्या हुनाले त्यो पृष्ठभूमिलाई नसम्झिने हो भने मात्रै यो सरकार ढल्छ भन्ने विश्वास गर्न सकिन्छ। यदि त्यो पृष्ठभूमि पनि सम्झेर तपाईँ जोडेर ल्याउनुहुन्छ भने यो सरकार 84सम्म प्रधानमन्त्री परिवर्तन हुन्छ, तर गठबन्धन सहकार्य परिवर्तन हुँदैन।
होइन, प्रधानमन्त्रीले पटक पटक काङ्ग्रेसको सभापतिज्यूलाई मेरो समय आउनुभन्दा एक हप्ता अगाडि नै दिन्छु, म समय आउन साथ दिन्छु भनेर सार्वजनिक रूपमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय मान्छेहरूले भन्छन् कि केपी शर्मा ओली अब यसरी चाहिँ कसैसँग लत्रिने अथवा यस्तो तरिकाले चाहिँ सार्वजनिक रूपमै अपिल गर्ने मान्छे होइन, उहाँ एकदम हठी स्वभावको हुनुहुन्छ, होइन त? उहाँ चाहिँ यो काङ्ग्रेसले सत्ता समीकरण गडबड गर्छ भन्ने डरमा हुनुहुन्छ र पटक पटक उहाँले चाहिँ देउवालाई त्यो ललिपप देखाइरहनु भएको छ भनेर पनि भन्छन् कि
होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। विश्वास कतिपय मान्छेहरूले नेपाली सुन्नुहोस् न, नेपाली काङ्ग्रेसका नेताहरूलाई भेटेर चाहिँ उहाँलाई के अरे केपी ओलीले कहिल्यै सत्ता छोड्दै छोड्दैन, तिमीहरू फस्यौ भनेर भनिरहेको स्थितिलाई त्यसको जवाफ उहाँले दिनुभएको होला कि म भनेको दिन होइन, एक हप्ता अगाडि नै छोडिदिन्छु म, त्यसको जवाफ उहाँले दिनुभएको चाहिँ हुनसक्छ।
काङ्ग्रेस पनि यो सरकारप्रति एकबद्ध छ त, विश्वस्त पार्न खोज्नुभयो उहाँले।
विश्वास पार्न त्यो अरूहरूले गएर चाहिँ के भने यी विपक्षी भनिएका मान्छेहरूले गएर चाहिँ अब खायो, 5 वर्ष केपीले खायो, काङ्ग्रेस फस्यो भनेर भनिरहेको अवस्थामा होइन, म 7 दिन अगाडि नै, 2 हप्ता अगाडि नै म छोड्छु भनेर उहाँले त्यसको जवाब दिएको चाहिँ हुनसक्दछ र वास्तविकता पनि त्यही नै हो। उहाँले छोडिदिनु पनि हुन्छ, उहाँले त्यो कुरा छोडिदिनुहुन्छ, किनभने एग्रिमेन्टमा चाहिँ उहाँ पक्का हुनुहुन्थ्यो। नेकपाको उसमा पनि प्रचण्डले चाहिँ के भने एक वर्ष मात्रै चाहिँ चुप लाएर बसेको भएदेखि लास्ट बेलासम्म उहाँले चाहिँ चुनावी प्रधानमन्त्री उहाँले बनाइदिनु पनि हुन्थ्यो। त्यो हामीसँग उहाँले अनौपचारिक रूपमा भनिदिनु पनि भएको थियो। अन्तिममा चुनाव हुने बेलामा उहाँलाई बनाइदिनु पर्ला भन्दै हुनुहुन्थ्यो, पार्टी फुटाएर हिँड्नुभयो उहाँ।
हजुर,
त्यस कारणले उहाँ त्यस्तो खालको चाहिँ के भने कुर्सीमा टाँसिहाल्ने मान्छे जस्तो मलाई लाग्दैन।
पछिल्लो प्रधानमन्त्रीको,
मैले पनि नजिकै भएर उहाँ अहिले वर्तमान प्रधानमन्त्रीसँग नजिकै भएर काम गर्ने, कुराकानी गर्ने, बस्ने, छलफल गर्ने गरेको मान्छे भएको नाताले म के भन्न सक्छु भने उहाँ त्यस्तो कुर्सीप्रति त्यस्तो लालायित मान्छे होइन।
हजुर होइन, पछिल्लो प्रधानमन्त्रीको जुन तपाईँहरूको केन्द्रीय कमिटी बैठक 21 देखि 23 सम्म चलेको थियो पौषमा, के त्यतिखेर उहाँले 23 गते समापनको बेलामा संविधान संशोधन हुन्छ तर 87 सालमा हुन्छ भनेर भन्नुभयो। भन्नुको अर्थ यो सरकार बन्नुको पृष्ठभूमि जुन 7 बुँदे सहमति भएको थियो, संविधान संशोधनको विषय त प्रमुख बुँदाको रूपमा रहेको थियो। त्यसो हुँदाखेरि काङ्ग्रेसहरूले के आशंका गरिराखेका छन् भने संविधान संशोधनको मुद्दाबाट प्रधानमन्त्री ब्याक हटिसकेपछि त यो गठबन्धनको के औचित्य भनेर भनिराखेको छन् क्या।
अनि यसमा के छ भने एउटा चिज बाहिर आएन, अलिकति त्यसको अर्को सेन्टेन्स मात्रै बाहिर आयो।
आशंकाको बादल त्यहाँ पनि छ।
केन्द्रीय कमिटीको बैठकमा उहाँले भन्नुभएको कुरा त्यो के थियो भने सर्वसम्मत बनाउन सक्यौँ हामीले कतिपय संविधान सभाका, जसरी हामीले चुच्चे नक्सा बनाउने बेलामा सर्वसम्मत हिसाबले एउटा सरिता गिरी बाहेक भयो, त्यस्तै गर्न सक्यो भने 84 नै पर्दैन, जति बेला पनि संविधान संशोधन हुन्छ। तर यदि बहुमत अल्पमत गर्नुपर्ने भयो भने प्रतिनिधि सभामा त बहुमत हुन सक्ला, द्वितीय बहुमत पुग्न सक्छ, तर राष्ट्रिय सभाको अहिलेको कम्पोजिसन त्यो अवस्थामा छैन। राष्ट्रिय सभाको दुईवटा चाहिँ चुनावको दुई वर्षका चुनावहरू फेस गर्नुपर्ने हुन्छ। त्यति बेला मात्रै चाहिँ एमाले र काङ्ग्रेसको कम्फर्टेबल मेजोरिटी पुग्न सक्छ राष्ट्रिय सभामा। अनि त्यस्तो परिस्थिति बन्यो भने चाहिँ 87सम्म जान सक्छ भन्ने अर्थमा उहाँले भन्नुभएको
होइन, अङ्क गणितको हिसाबले त त्यो सत्य पनि हो, तर कुरो के हो भने यो सरकार जुन पृष्ठभूमिमा बनेको छ, सर्वसम्मत बनाउने सन्दर्भमा पहल प्रयत्नको सन्दर्भ त फेरि थाल्नुपर्छ नि त भन्ने कोड पनि त हो नि त।
हो। होइन, त्यो कुरा गरिराखेका छन्। अहिले चाहिँ के भने दुई तिहाई बनाउने, राष्ट्रिय सभामा चाहिँ मतलब पनि सङ्ख्या बढाउने हिसाबले चाहिँ के भने अब त्यो पार्टीहरूको चाहिँ के भने मिलन मर्ज हुने कुरा हुन्छ नि, पार्टीहरू मर्ज हुने कुरा पनि गराउने प्रयत्नहरू पनि हुन सक्दछन्। ती प्रयासहरू चाहिँ जस्तो एमाले र चाहिँ एकीकृत समाजवादी, मतलब एकीकृत समाजवादी एमालेमा मर्ज भयो भने सपोज अहिले तपाईँ हाइपोथेटिकल कुरा गरौँ, त्यो त्यहाँ मर्ज भयो भनेदेखि एमाले चाहिँ र काङ्ग्रेसको सङ्ख्या राष्ट्रिय सभामा पनि तल पनि बढ्ने भयो, तर दुई तिहाई कम्फर्टेबल पुग्ने भयो, माथि पनि सङ्ख्या बढ्ने भयो।
हजुर हजुर,
त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने चाँडै संविधान संशोधन हुन्छ। त्यस कारणले मर्ज हुने बेलामा नेपाली काङ्ग्रेसमा पनि कुनै अरू पार्टीहरू मर्ज हुने खालको अथवा चाहिँ सहकार्य गर्ने अवस्था बन्न सक्छ। वामपन्थी पार्टीहरू दक्षिणपन्थी पार्टीहरूको चाहिँ हुन सक्ने भन्ने भयो।
होइन त्यही त सरकारले चाह्यो भनेदेखि त्यो अभियान सुरु हुने भयो। हुन त कार्यदल पनि बनाएको छ दुई दलले, होइन त, काम अघि बढायौँ भनेर भनेको छ। शङ्का कहाँ हो भनेदेखि नियतमै चाहिँ समस्या छ कि भन्ने कुरो भयो कि काङ्ग्रेसले देखेको है त, फेरि त्यो हामीले देखेको होइन।
नियतमा केही समस्या छैन, नियतमा केही समस्या छैन, केपी ओलीको नियतमा पनि समस्या छैन, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा पनि केही समस्या र तर के के विषयमा के के
84 अघि कतिको विश्वस्त हुनुहुन्छ त्यहाँ? 84 अघि संविधान संशोधन हुन्छ त? यो सरकारले गर्छ? नत्र त यो सरकारको औचित्य पनि भएन, मूल विषय नै त्यही छ।
होइन, सबै पार्टी यसमा दुईटा कुरा छ, दुईटा कुरा छ, हेर्नुहोस्, दुईटा कुरा छ।
संसदको पहिलो ठुलो र दोस्रो ठुलो दल मिलेर बनाएको छ सरकार,
सबै पार्टी सहमत भए कुनै कुनै इस्युहरूमा भने जति बेला पनि हुनसक्छ। यो सरकारले सबैको सहमति जुटाउन सक्ने प्रयास पनि गरिरहेछ, प्रयास हुन पनि सक्छ। कतिपय अप्ठ्यारा इस्युहरू छन् संविधानभित्र, त्यो हुनसक्छ। र एमाले काङ्ग्रेसले जे राजनीतिक सात बुँदेमा जुन एजेन्डा उनीहरूले अगाडि सारेका छन्, एमाले र काङ्ग्रेसले अगाडि सारे हुनाले हामी कुनै पनि विषयमा सहमत गर्नु हुँदैन भनेर विपक्षीले भन्यो भने यो संविधान संशोधनको विषय अलि पर पनि जान सक्छ,
भनेको 84सम्म नहुन पनि सक्छ
नहुन पनि सक्छ। किनभने एमाले र काङ्ग्रेसले
भनेको सत्य कुरा प्रधानमन्त्री ओलीले भन्नुभयो।
सत्य कुरा उहाँले भन्नुभयो
तर काङ्ग्रेसले कति मान्छेले विरोध गरिरहेका छन्, महामन्त्रीले नै विरोध गर्नुभयो, अरू ठुला शीर्षस्थ नेताले नै विरोध गर्नुभयो, जानेर गर्नुभयो कि विरोध नजानेर नबुझेर गर्नुभयो त भन्नुहोस् त?
होइन, उहाँहरूको चाहिँ के भने अब यो कहिलेकाहीँ समर्थनको लागि पनि विरोध हुन्छ, विरोधको लागि पनि समर्थन हुन्छ। हेर्नुहोस्, यो कुरा तपाईँले चाहिँ अब राजनीतिका चाहिँ के भने बाङ्गोटिङ्गो बाटोको बारेमा थाहा पाउनु पर्दछ। उहाँहरूले पनि त्यो चाहिँ के भने समर्थन रूपी विरोध गर्नुभएको जस्तो लाग्छ मलाई। पहिले चाँडै गर्नुपर्छ नि, किन उहाँ 27सम्म जाने भन्ने हिसाबले चाँडै सहमतिमा ल्याउनुपर्छ नि, सबैको राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ नि भनेर उहाँले भन्नुभएको भए त त्यो त समर्थनै हो नि।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, मेरो पनि सबै श्रोता दर्शकहरूलाई ताकि मेरो विचार सुन्ने मौका दिनुभयो तपाईँ विक्रमजीले। अब एकदम जिउँदो जागरुक पत्रकार हुनुहुन्छ। नमस्कार।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य निर्मल भट्टराईसँग कुराकानी गऱ्यौँ। खास गरी आजै नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम, जो नेकपा एमालेका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ एमालेमा जाने पक्कापक्की भएको छ। उहाँले ओलीसँगको, एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको वार्तामा यो कुरो टुङ्ग्याउनु भएको छ। यो विषय आजको हट विषयको रूपमा बनेको छ। के वामदेव गौतम एमालेमा फर्किसके पछाडि एमालेको सङ्गठनको निम्ति राम्रो हो, नराम्रो हो, र एमाले छोडेर गएका नेताहरूलाई एमालेमा फर्किनको निम्ति अब रेड कार्पेट ओछ्याइएको हो? वामदेव गौतमभन्दा बाहेक अरूको एमाले फिर्तीको अभियान हुन्छ कि हुँदैन लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलिको एबिसी विशेष हामी फरक अतिथि फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।